अब जतिजनाले अब हामीलाई बचाउनु भयो धन्यवाद। फेरि पनि बहिनीको औषधि खानलाई अब हाम्रो आय स्रोत छैन, अहिले आम्दानी छैन, म पनि 1-2 महिना रेस्ट गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ बहिनीलाई अब औषधि खानलाई फेरि पनि अनि खर्चहरू तपाईँहरूले जति पनि हेर्नुहुन्छ अनि दिनुहुन्छ भनेर म आभारी छु। फेरि पनि
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला म विशेष गरी एकजना अतिथिसँग उपस्थित भएको छु र उहाँ हुनुहुन्छ सृजना राई। उहाँले चाहिँ आफ्नै बहिनी अम्मल राई, जो योभन्दा अगाडि पनि हाम्रै मिडियाबाट लगायत अन्य धेरै मिडियाबाट चाहिँ उहाँको किडनी फेल भइसके पछाडि किडनी चेन्ज गर्नका लागि भनेर धेरै भिडियोहरू बनाएर हामीले प्रसारण गरेका थियौँ र उक्त भिडियो हेरिसके पछाडि देश विदेशबाट धेरैजना सहयोगी मनहरूले सहयोग पठाउनु भएको थियो र तपाईहरूकै साथ र सहयोग हौसलाले गर्दाखेरि आज अम्मल बहिनीको अपरेसन सफल भएको छ र बहिनीको अपरेसन सफल हुनुमा दिदी सृजनाको ठुलो हात रहेको छ र दिदी सृजनाले आफ्नै एउटा किडनी काटेर दिनुभएको छ। हजुर, दिदी बहिनी होस् त यस्तो भनेर एउटा उदाहरण दिन सकिन्छ। उदाहरणीय पात्र हुनुहुन्छ उहाँहरू। आफ्नो बहिनीको लागि आफ्नै शरीरको अङ्ग काटेर दिन सक्ने दिदीको कथालाई आज हामी जोड्नेछौँ भने यो बिचमा खर्च कति लाग्यो, अहिले अम्मल बहिनीको अवस्था कस्तो छ, यो पनि हामी जानकारी लिने दिने नै छौँ। हजुर, यति बेला चाहिँ म सृजना राईसँग कुराकानीमा जोडिन्छु। नमस्कार हजुरलाई।
नमस्ते भाइ, अनि दर्शकहरूलाई पनि धन्यवाद भन्दछु।
बहिनीको उपचार सफल भयो, यसमा तपाईँ आफैले एउटा किडनी काटेर दिनुभएको छ।
हजुर भाइ,
कस्तो छ अहिले? पहिलो म तपाईँलाई पहिलो सोध्न चाहे, तपाईँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ अहिले?
मेरो अहिले चाहिँ नर्मलै छ, किनभने नर्मल भएर डक्टरले डिस्चार्ज गरेको छ। अहिले डिस्चार्ज भएर एक हप्ता भइसक्यो, अहिले घरमा छु। अहिले घाउ पनि भित्री घाउ चाहिँ अलिअलि दुखिरहेछ, बाहिरको चाहिँ सुकिसक्यो, निको हुँदैछ। अनि जे होस् राम्रो सफल भएको छु।
मान्छेको दुईवटा किडनी हुन्छ, दुईवटाले नै काम गर्छ र दुईवटाले काम गर्दाखेरि एउटा काटेर दिँदा पनि फरक नपर्ने यो त प्रमाणित भइ नै सकेको छ। दुईटा किडनी हुँदा, तपाईँको शरीरभित्र दुईटा किडनी हुँदा र अहिले एउटा चाहिँ बहिनीलाई दिनुभएको छ र बहिनीलाई दिएर बहिनीको जिन्दगीलाई बचाउनु भएको छ। पहिला र अहिलेमा केही अन्तर महसुस हुन्छ कि हुँदैन रहेछ?
धेरै हुँदो रहेछ नि। पहिला चाहिँ अब अलि हेल्दी होइन्छ, हट्टाकट्टा आँट पनि हुन्छ, अब दुखाइ पनि हुँदैन। अहिले त मलाई दुखाइ भइरहेको छ होइन। अनि अब पहिला र अहिलेकोमा धेरै फरक छ। अब दुखाइ यत्तिकै छ, यो घाउले कक्रक्क गरेर यो पेट खाली भए जस्तो, एकपाटि पेट चाहिँ आधी चाहिँ खाली भए जस्तो हुँदो रहेछ। अनि सुत्दा पनि अप्ठ्यारो हुने, अनि त्यही अब भित्र त्यो अङ्ग निकालेको हुनाले होला यो सिम्टाउने रहेछ। तर अरूलाई पनि यस्तै यस्तै हुन्छ भनेर अब मैले सुनेको छु। यो अलिअलि नयाँ नयाँ हुँदा चाहिँ अब मासुहरू चाहिँ सिम्टाउने यस्तो हुन्छ, अब अलिकति मसाजहरू खानपिनहरूमा केयर गर्नुपर्छ भनेको छ। अब बिस्तारै नै जाती हुन्छ। त्यही हो, अब हामी धेरैपल्ट सुनिसक्यौँ, एउटा अङ्ग, एउटा आँखा, एउटा किडनी भनेको दान दिँदा केही फरक पर्दैन भनेर। बहिनीको कष्ट देखेँ अनि बुवा मामुको आँखामा आँसु देखेँ। त्यही भएर मैले दुईवटा मेरो अङ्ग असल भएको चाहिँ एउटा बहिनीलाई मैले सुम्पिदिएको छु, उपहार दिएको छु। म आभारी नै छु। तपाईँहरूको साथ सपोर्टले, सहाराले गर्दा धेरै सहयोग गर्नुभयो। अमल बचाउ अभियान धेरैजनाले चलाउनु भयो, धेरैजनाले अब बहिनीलाई साथ सपोर्ट गरेर नै सहयोगदातालाई म हृदयदेखि नै धन्यवाद दिँदछु। अहिले अपरेसन हाम्रो सफल भएको छ। अनि 17 गते मानव अङ्ग भक्तपुर धनभक्त पनि भन्छ हस्पिटलमा हाम्रो अपरेसन भयो। म चाहिँ अब धेरै दिन बसिनँ, 3 दिन आइसियुमा अनि ब्लडमा 3 दिन बसेर डिस्चार्ज भएर बसेको छु। बहिनी चाहिँ अहिले आइसियुमा 4-5 दिन जति बस्यो त्यो डिस्चार्ज गरेको थियो। फेरि पनि उसको सुगर र प्रेसरले त्यही औषधि कडा खालको पावर भएको हुनाले उसलाई चाहिँ सुगर बढेर फेरि पनि क्याबिनमा एडमिट गरेर राखेको छ।
अहिले चाहिँ अलिक कन्ट्रोल भएको छ भनेर बहिनीहरूले भनिरहेको छ।
पक्कै पनि मान्छेको जिन्दगीभन्दा ठुलो त अरू के नै हुन्छ र, हैन? ऋण लागोस् दिन नलागोस् भनेर हामीले बारम्बार सुन्दै आइरहेका छौँ र भन्दै आइरहेका छौँ। यदि मान्छेको स्वास्थ्य नै राम्रो छैन भने धन सम्पत्ति भएर पो के काम र, हैन? यो पक्कै पनि हो। र सबैको जिन्दगी प्यारो लाग्छ, सबैलाई बाँच्न रहर लाग्छ। यही आशा थियो अम्मल बहिनीमा पनि। योभन्दा अगाडिको भिडियोमा पनि बारम्बार उहाँले भन्दै आउनुभएको थियो, म बाँच्न चाहन्छु, बाँचेर केही गर्न चाहन्छु, समाजसेवा गर्न चाहन्छु। यी अम्मलका शब्दहरूले बारम्बार झस्काइरहन्छ। नभन्दै आज अम्मलको ती चाहनाहरू आफ्नै दिदीले किडनी उपहार दिएर बचाइदिनु भएको छ। यहाँलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो आफ्नै किडनी उपहार दिनुभयो। किडनी उपहारभन्दा ठुलो उपहार के नै हुन सक्छ र? सृजनाजी, अहिले अम्मलको अवस्था चाहिँ कस्तो छ? अलिकति नर्मल हुँदै गइरहेको छ भन्नुभयो, औषधि खाने पैसा चाहिँ छैन भन्नुभयो, होइन? के छ अलिकति उहाँको जोस जाँगर बढेको छ कि, अलिकति खुसी छाएको छ कि, शरीरमा केही परिवर्तन आएको छ कि, कस्तो छ?
हजुर भाइ, अहिले त उसले त धेरै राम्रो छ नि पहिलेभन्दा। एक त हप्तै पछि हप्ताको 2-3 पल्ट डायलिसिसमा अनि अब धाउनु पर्ने, उसले चाहिँ कस्ता थियो, प्रेसर हाई हुने, प्रेसर लो हुने, छाती दुख्ने, अब पानी अब पिसाब नभएपछि छातीमा मुटुमा जमेपछि उसको सास ठुन्ने धेरै कष्ट थियो। हामीले नै केयर गरिराख्नु पर्दाखेरि त्यो कष्ट चाहिँ मैले पनि अब देखेको, अब उसलाई कष्ट सहने हामी देख्ने, अब हामीले पनि पीडा हुन्छ। त्यसैले गर्दा अब हाम्रो यो सबै कुरा गर्दा 2 वर्ष अगाडिको यो ट्रान्सप्लान्ट फेर्ने योजनामा आज चाहिँ हामी सफल भएको छौँ। जतिजनाले अब सहयोग गर्नुभयो म हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदछु। बहिनीको अवस्था अहिले एकदमै राम्रो छ, उसको रूप रङ पुरा फेरिसकेको छ। अब उसको किडनीले पुरा काम गर्नु, मेरो जुन किडनीले उसको शरीरमा पुरा काम गर्नु थालिसकेको छ। उसको रूप चाहिँ पहिलाको जस्तै हाम्रो जस्तै स्क्रिन भइरहेको छ। अनि पहिले चाहिँ कालो थियो, अहिले चाहिँ उसले चाहिँ पुरा सेतो भइरहेको छ। अनि उसले खानापिना पनि अब पहिलेभन्दा धेरै खान्छ, उसले खुसी छ। अब म बाँच्छु, दिदीले अब दिनुभयो म बाँचेँ, अब म केही गर्छु भने उसको पनि अब 21 वर्ष 22 वर्षको अब यङ जवान केटी, उसको चाहना होला, उसको इच्छा होला, अब चाहिँ म बाँच्छु भनेर उसले चाहिँ उसको जीवनमा खुसी छाइरहेछ। हामीले अब धेरै अनि उसको लागि ऋणपान पनि गऱ्यौँ खर्चहरूको निम्ति। अनि यसरी अब देश विदेशबाट जति पनि पठाइराख्नु भएको सहयोगले अब अपरेसनको लागि भनेर हामी कतिपल्ट अब यसरी हामी सहयोग पनि माग्यौँ। त्यो सहयोगले उसले बारम्बार उसले गाह्रो हुँदा आइसियुमा राख्नुपर्ने हुन्छ नेप्रोटमा, अनि हप्ताको 2 पल्ट डायलिसिस र सबै खर्च भइसकेको थियो। अब 2 वर्ष अगाडिको यो प्रोसेस थियो, तर पनि आज चाहिँ हामी अनि 4.5 लाख जति ऋणमा छौँ। ऋण काटेर अनि सरकारी सुविधा 3 लाख त एक दिनमै सक्यो भएर हाम्रो दुईजनाको अपरेसन भएको छ। सरकारी हस्पिटल भने अब सबैजनाले सोध्छ फ्री हो किन अनि त्यति धेरै खर्च भनेर क्वेसन गर्नेहरू पनि हामी सुनेको छौँ, तर उनीहरूले भोगेको छैन, देखेको अनुभव देखेकोले त्यसरी अब त्यति ग्यारेन्टी हुँदैन। जो हामी भोग्ने मान्छेले थाहा छ कति खर्च भयो, बिलहरू हामीसँग छँदैछ कति खर्च लाग्यो के के भयो भनेर। 4 लाख 4.5 लाख जति ऋण भएको छौँ। अहिले पनि बहिनीको अब स्वास्थ्य त राम्रो छ, किडनीले पुरा काम गरेको छ, र पनि उसले त फेरि अब बचाउनु पर्यो, औषधि खानु पर्यो। औषधि खानुले अब महिनाको 30,000 जति लाग्छ अहिले चाहिँ। औषधि 3 महिना जति चाहिँ महिनाको 30,000 लाग्छ अरे। अनि त्यसपछि चाहिँ 10,000मा 5,000मा झर्छ भन्दैछ डक्टरले। अनि उसको चाहिँ हस्पिटल अगाडि रुम लिएर फलोअपको लागि हप्ताको 2-3 पल्ट फलोअपमा जानुपर्छ, त्यहाँ राखिरहेको छ। अनि अहिले चाहिँ उसको सुगर बढेर, उसको धेरै पावर हल्को औषधि खाएर सुगर बढेर क्याबिनमा एडमिट गरेर बसेको छ। किन अब ट्रान्सफर गरिसकेको बिरामीले चाहिँ नर्मल वार्डमा राख्नु हुँदैन, उसले चाहिँ इन्फेक्सन हुन्छ, जोगाउनुपर्छ भनेर चाहिँ क्याबिनमा राखेको छ। त्यो पनि खर्च नै कति धेरै लाग्छ। अब जतिजनाले अब हामीलाई बचाउनु भयो, धन्यवाद। फेरि पनि बहिनीको औषधि खानलाई अब हाम्रो आय स्रोत छैन, अहिले आम्दानी छैन, म पनि 1-2 महिना रेस्ट गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ बहिनीलाई अब औषधि खानलाई फेरि पनि अनि खर्चहरू तपाईँहरूले जति पनि हेर्नुहुन्छ अनि दिनुहुन्छ भनेर म आभारी छु। फेरि पनि तपाईँहरूले बहिनीले औषधि खानु खर्च अनि अब उसलाई जौलो सौले हाम्रो कमाइ छैन, हामी ऋण छ, त्यो 4.5 लाख सहकारी संस्थाबाट लिएको, अनि एउटा चाहिँ दिप फाइनेन्स भन्छ त्यहाँबाट बहिनीले चाहिँ 2 लाख दिएको चाहिँ त्यो लिएको चाहिँ त्यो चाहिँ बहिनीको अपरेसन गर्नु भने 1 वर्ष अगाडि काटेको रहेछ, त्यो अपरेसन छिटो भएन। अपरेसन गर्नु भने त्यति सजिलो हुँदैन रहेछ, विभिन्न कागजपत्रहरू अब कानुन भन्छ के केहरू मिलाउँदा मिलाउँदा ढिलो भइसक्यो। अनि किन अपरेसन नगरेको क्वेसन पनि हामीले सुन्नु पायौँ। अपरेसन गर्नु त्यति सजिलो छैन, न त परमाणु सबै जुटाउनु पर्यो, अङ्ग लिने दिनेमा अरू जस्तो नर्मल हुँदैन रहेछ अपरेसन, त्यसले गर्दा ढिलो हुन पुग्यो। तर जे होस् अहिले चाहिँ हामी सफल भएको छौँ तपाईँहरूको सपोर्टले, सहाराले। अझ पनि बहिनीको लागि अनि केही अनि तपाईँहरूले हृदय खोल्नुहुन्छ कि भनेर मैले आशा गरेको छु।
पक्कै पनि देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको थियो र यहाँनिर अहिले यो अवस्थामा, यो सिचुएसनमा चाहिँ सबैजनाको नाम लिन पनि अलिकति गाह्रो छ। भर्खरै उहाँले पनि, सृजनाजीले पनि भर्खरै अपरेसन गर्नुभएको छ। उहाँ पनि बिरामी अवस्थामै हुनुहुन्छ, भर्खरै अपरेसन गरेको हुनाले, र बहिनी त हस्पिटलमा भएकोले उहाँले त बोल्ने कुरै भएन। र जे जति जसले जहाँबाट सहयोग गर्नुभएको छ सबैजनालाई उहाँले धन्यवाद दिन्छु, सम्झिन्छु भन्नुभएको छ। तर नाम चाहिँ अहिले मैले अघि कुरा राखेँ, नाम पनि भन्न सकिन्छ कि सृजनाजी भन्दाखेरि यो बिरामी छु अहिले, एकदमै भर्खरै अपरेसन गरेको हुनाले त्यो टिपेको नामहरू कता छ के छ त्यो हेर्नुपर्छ। टिपेर राखेको छु, सबैले सम्झिरहेका छौँ हामीले, जसले जहाँ जहाँबाट पठाउनु भएको छ, कसैले मलेसियाबाट, कसैले इजरायलबाट, कसैले कहाँबाट, कसैले कहाँबाट, धेरै ठाउँबाट सहयोग आएको छ भन्नुभएको छ। के छ अरू? मैले थोरै त भने, अरू पनि केही भन्नुहुन्छ कि धन्यवाद दिनुहुन्छ होला अथवा के भन्नु?
सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद भए के पो अहिले दिन सकिन्छ र। आभारी छु हामी सबै, मेरो फ्यामिली नै, स्वयं म डोनर पनि आभारी छु। तपाईँहरूको साथ सपोर्ट नभए त बहिनीलाई हामी यसरी बचाउन सक्ने थिएनौँ, तपाईँहरूले नै बचाउनु भएको हो। यसकारण ऊ धेरै अरब कन्ट्रीमा, युरोप कन्ट्रीमा, युएसएमा कार्यरत हुने नेपाली दाजुभाइ दिदीबहिनी विश्वभरि छरिएकाहरूले जति पनि नाम लिन त म अहिले सकिरहेको छुइनँ, किनभने लिस्टमा नाम त टिपिरहेको छु, तर पनि कता कता परेको छ, आफै बिरामी आफै बिरामीले हेर्नुपर्ने र अहिले यो अवस्थाले गर्दा। अनि खोटाङको कि भोजपुरको हुनुहुन्छ तीर्थ चाम्लुङ राई मलेसियामा अनि कार्यरत हुने, उहाँले चाहिँ बहिनीको लागि उठाएर रकम 75,000 हो कि कति पठाउनु भएको मलाई याद छँदैछ। भाइले धन्यवाद हृदयदेखि नै, तपाईँको सहयोग तपाईँले धेरैजनासँग उठाउनु भएर बहिनीले अनि सहायता गर्नुभएर आज सफल भएको छौँ, विजेता पाएको छौँ, हामी खुसी छौँ। अनि नगेन्द्रको भाइ इजरायलमा कार्यरत रहेछ, हाम्रै धनकुटाको दगेन्द्र राई भन्ने, उहाँले पनि अनि पठाउनु भएको थियो रकम कति भनेर मैले बिर्सेछु छु, 70,000 हो कि वा कति हो, तर पनि त्यो लिस्टमा छ। हाम्रो आदरणीय जितेन बन्त राई पहिले उहाँले नै इन्टरभ्यू लिएको थियो, अनि कान्छीको हामी छौँ भनेर उसले धेरै आशा सान्त्वना पनि दिनुभयो। अनि त्यो उहाँले नै भन्नुभयो, नाना किडनी चाहिँ कसले दिने भनेर। मेरो आत्मादेखि नै मैले भने, मेरो बहिनी हो, मेरो कान्छी बहिनी हो, म दिन्छु नि किडनी, किन्नु पर्दैन, किन्नु पनि सकिँदैन, फेरि नेपालको कानुन अनुसार अब एलाउड पनि छैन, आफ्नो फ्यामिलीमा मिल्यो भने मिल्यो, अर्काको चाहिँ किन्नु पाइँदैन। मैले आफैले जानेको बुझेको उसले भनिदिएँ। अनि ल ल किडनी अब धन्यवाद नाना, किडनी चाहिँ अब तपाईँ दिनुभयो, अब खर्च मात्रै चाहियो भनेर हाम्रो जितेन बन्त राईले पनि धेरै पैसा रकम उठाएर यो मिडिया मार्फत नै सुम्पिदिनु भएको थियो। अनि दिपा तामाङ अनि महेन्द्र राई भाइ उहाँहरूले पनि आएर सुम्पिदिनु भयो, उहाँलाई पनि धन्यवाद, सबैजनाले धन्यवाद। अहिले त सबैजनाको नाम लिन सकिरहेको छुइनँ, क्षमाप्रति छु। अनि जतिजना यो पदम लिम्बू समाजसेवी अनि विश्वासी पनि हो उहाँ, अगुवा पनि भन्छ उहाँ, अब मानव अधिकारको अध्यक्ष पनि भन्छ। उहाँले पनि बहिनीको लागि अमल राई बचाउ अभियान धेरै अभियान चलाएर अब 1-2 हजार सुम्पिदिनु भएको छ। तर त्यो हामीलाई चाहिँ चित्त नबुझेको खाली चेक चाहिँ 10,000को दिएको छ, त्यो चेक हामीसँगै छ। त्यो खाली चेक चाहिँ किन बिरामीलाई सुम्पिदिनु, उहाँले आफैले थाहा छ।
ए भनेपछि उहाँले अभियान चलाएर सहयोग उठाएर तपाईँहरूलाई चाहिँ खाली चेक दिनुभयो उहाँले।
खाली चेक त्यत्रो डुनामिक्स चर्चमा अब त्यत्रो लाजरस थुलुङ जस्तो पास्टरहरू बोलाएर खाली चेक दिएर त्यसको पैसा दिएको छैन, अमल भाइ अमल बहिनीलाई दिएको छैन। अनि उल्टालाई अमल बहिनीको 1,12,000 राति 12 बजे फोन गरेर लगेको पैसा बहिनीले दिदीहरूले नभन भनेको छ नानी भनेर फलाइफुलाइ गरेर त्यतिखेर म माथि सुनाकोटीमा बस्थेँ। भोलि मात्रै बहिनीले भन्यो, अब हामी हेर्नेले पो थाहा छ त नि। अनि त्यो बहिनीले पनि कसले तिमीले धेरै हेर्छ नानी भन्यो, दिदीले भनेको छ बहिनीले पनि। अब बहिनीले 12 महिना अत्तरी पऱ्यो 3 दिनको भनेर 1-2 महिनामा जितेन बन्तालाई थाहा पाएपछि जितेन बन्ताले त्यो बहिनीको पैसा खुर्क फिर्ता गर्छ गर्दैन भन्दाखेरिलाई दिन्छु म खान्दिनँ भनेर बहिनीको हातमा पुरा नदियो। सुमेर हस्पिटलको त्यो रवि भाइ छ इन्चार्ज त्यहाँको पाले, त्यसको हातमा 15,000 10,000 20,000 गरेर त्यो पैसा त फिर्ता गरेको छ। अझै 1-2 हजार कति बाँकी छ कि 8,000 बाँकी छ भन्ने थियो बहिनीले। र खाली चेक पनि दिएको छ, त्यो छँदैछ, त्यो पैसा दिएको छैन। र फुलन्देको कालो त्यो हाँसे कलाकार फुलन्देको आमा भनेर लिएर उमेश राई कता प्रोग्राम राखेर कति कति उठेको पैसा पनि सायाले भोजपुरको साया बहिनीले दिन्छु भन्दा अनि पदम लिम्बूले नै म दिन्छु भनेर त्यो पैसा पनि हामीले हात परेको छैन। कुरा चाहिँ हामी सिधा
ए भनेपछि साया बान्तावा होइन, त्यो मोडेल हुनुहुन्छ।
मोडेल
साया बान्तावाले अभियान चलाएर उठाएको पैसा पनि पदमजीले लिनुभयो, यता तपाईँले दिनुभएन।
उहाँले दिनुभएको छैन। यो भाइले हाम्रो मात्रै होइन कि हामी जस्तो पीडित हजारौँ छ, किडनी फेलियरहरू, क्यान्सरका टिबीहरू, मुटुको त किडनी फेलियरहरूकोमा पैसा चाहिँ उसले चाहिँ धेरै खाएको रेकर्डमा छ। हिजो अस्ति नुमा लिम्बू भनेको झापाको मृत्यु भयो, यो सुमेर हस्पिटलमा कान्छीसँगै डायलिसिस गरेको बहिनीसँगै अमलसँगै, उसको पनि कति लाख खाएको छ। म सहयोग गर्छु, म अभियान चलाउँछु बचाउँछु भनेर उसले चाहिँ तिमीहरूले मलाई के गर्नु सक्छ, अब म चाहिँ मान्य अधिकार अध्यक्ष हो, तिमीले के गर्नु सक्दैन भनेर धम्की दिँदैछ अरे। मलाई चाहिँ यो भाइ तपाईँ विश्वासी हो, अगुवा पास्टर हो, त्यसरी पीडितहरूलाई आशा देखाएर मन दुखाउनु हुँदैन, रुवाउनु हुँदैन। तपाईँको बोली व्यवहारले गर्दा म रुएको छु। म राति रुएर बहिनी बमिट भएर गाह्रो भइरहेको थियो, म चाहिँ रुएको छु। बिहान तपाईँले फोन गर्दा गर्दा आएर यत्तिकै तपाईँले धम्की दिँदै गएको छ, किन तपाईँले त्यसो गर्नुहुँदैछ पीडितहरूको? र अमलको पनि त्यसरी नाम लिँदै अभियान चलाउँदै यहाँ हामी सुनेको छौँ, प्रमाण समेत हामी त देखाउन सक्छौँ तपाईँलाई। यहाँ कति 75,000 कि 55,000 कति उठाएर तपाईँले दिएको छैन बहिनीलाई, किन यस्तो गर्नुभएको, यसो नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अनि मक्कल मिडियाले कतिजनाले उठाएर, मक्कल मिडिया अहिले म बोलाउन सक्छु, त्यो भाइ मक्कल राई एमबी मिडिया, उसले चाहिँ उठाएर पनि आफ्नो एकाउन्टमा राख्ने रहेछ। एक महिनापछि तारा तामाङले मलाई दिदी तपाईँको लागि 8,000 उठाएको भनेर, ए दिदी बिर्सिएको छु। अभियान चलाउनुमा खेलान्ची हुँदैन कि अभियान नचलाउनु कि मिडियै नचलाउनु। बिरामीले एउटा सेवा भनेको खेलान्ची हुँदैन, सेवा गर्छु मुखले मात्रै हुँदैन। मलाई चित्त दुखेको छ अहिले चाहिँ। मक्कलले 1-2 महिनापछि मैले अरूले त्यो सहयोगदाताले भन्दा पो मक्कल भाइले भनेर त्यो उसको ब्याङ्कबाट निकालेर 8,000 चान्चुन दिनुभयो। अनि अविनाश राई, सुमन भाइ कता हुनुहुन्छ तपाईँहरू? सुमन भाइले नै भनेको हामी प्रमाणसम्म देखाउन सक्छौँ भनेर अमलको प्रोग्राम राखेर कति राशितहरू बाँडेर कति चलाएर 35 लाखको अनि तपाईँहरूले अनि आशा देखाएर 80,000 हामीसँग ऋण लगेको एक वर्षपछि तपाईँहरूले चुक्ता गर्नुभयो। फोन गर्दा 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 बल्लैकन 20,000 8,000 30,000 गरेर बल्ल बल्ल चुक्ता गर्नुभयो। लास्टमा 5,000 बाँकी थियो। हामीसँग त औषधि खाने पैसा थिएन, त्यो त अरूले सहयोग दिएको पैसा हो, हाम्रो कमाइ पनि होइन। बहिनीको अपरेसनको लागि साँचेर राखेको बहिनी एकाउन्टमा त्यो 80,000 लिएको, बल्ल बल्ल त्यो चाहिँ फिर्ता गरेको छ, सक्यो त्यो चाहिँ। अब उनीहरूले उठाएको पैसा मैले पनि दिएको, सहयोगदाताहरू भन्दैछ, तपाईँले इमान्दारी साथ बुझाउनु सक्नुभएको छैन र उठेको छैन दिदीहरू, यस्तो भए पनि जानकारी पनि छैन, कता भागेर कुन कुनामा लुकेर बस्नुभएको छ, यसो नगरिदिनुहोस्। पीडितहरूलाई बिरामीहरूलाई आश देखाएर भन्न चाहन्छु। अविनाश भाइ कता हुनुहुन्छ? अविनाश चामलुङ अनि झापातिर छ भन्छ, 6 लाख उठाएर खाएको छ भनेर सुमन भाइले तपाईँको टिमले नै भनेको हो। सुमन भाइ पनि कता हुनुहुन्छ यतै काठमाडौँतिर। अविनाशले 6 लाख जति त मैले देश विदेशबाट फोन आएको थियो, दिदी 6 लाख जति उसले उठाएकै हो भने हामीले बुझाएको छैन। अनि नाम टिपिराखेको छु यहाँ। तपाईँहरू जतिजना बहिनीको लागि बचाउ अभियानबाट नाम आश देखाउँदै आफै इन्टरभ्यू लिँदै अनि यसरी आशा देखाउँदै अनि यसरी सहयोगदाताहरूले चाहिँ भ्रममा नपर्नुहोस्, भोलि पर्सि बाटो बन्द हुन्छ, हामी पीडितहरूले साथ सहारा पाउँदैन अर्को नेपाली। त्यस्तो भइरहेको हुनाले म तपाईँहरूलाई चाहिँ यही सल्लाह दिन्छु कि त्यसो नगरिदिनुहोस्। सेवा गर्नुहुन्छ, अभियान चलाउनुहुन्छ बिरामीको भने इमान्दारी साथ बिरामीले जानकारी दिनुहोस् अभिभावकलाई भन्न चाहन्छु। हुन्छ, सबैजनालाई धन्यवाद दिँदछौँ। अनि मेरो फ्यामिलीबाट म स्वयं अमलको दिदी म सुजना राई, म डोनर, हामी तपाईँहरूको सहयोगमा धेरै आभारी छौँ। अनि फेरि पनि बहिनीको औषधि खानलाई अनि त्यो ऋण छ, हामी 4 लाख 4.5 लाख जति तिर्नलाई तपाईँहरूले फेरि पनि सहयोग गरिदिन अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। जति पनि देश विश्वासभरिबाट विदेशबाट हेरिराख्नु भएको छ अनि जतिजना हेर्नुहुनेलाई पनि धन्यवाद दिँदछु। सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नुहोस्। अनि हामी सफल भएको छौँ, खुसीमा छौँ, आशिषमा छौँ। ट्रान्सफर सफल भएर उहाँलाई मैले बोलाएको छु आज इन्टरभ्यू लिनलाई। हुन्छ, धन्यवाद।
पक्कै पनि आजसम्म तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, अपरेसन सफल गराइदिनु भयो भने अब सानो एउटा खुड्किलो मात्रै बाँकी। अहिले अपरेसन सफल भयो, बहिनीको स्वास्थ्य पनि राम्रो हुँदैछ भने उहाँले भनिहाल्नुभयो केही ऋण छ र त्यो ऋणभन्दा पनि ठुलो औषधि खाने समस्या छ। भएभरको पैसाहरू ऋण धन गरेर अपरेसन सफल गरियो, अब औषधि खानुपर्छ। यो औषधि खाने पैसाको समस्या परेको हुनाले तपाईँहरूसँग हार गुहार मागेको हुँ भनेर अहिले उहाँले भनिहाल्नुभयो। पक्कै पनि तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अमल राईको औषधि खानको लागि अमल राई मात्रै होइन, भर्खरै मृगौला उपहार आफ्नो भर्खरै आफ्नै बहिनीलाई मृगौला उपहार दिनुभएकी सृजना राईलाई पनि औषधि खानुको समस्या छ। यी दुई दिदीबहिनीलाई औषधि उपचारको लागि अथवा औषधि खानको लागि तपाईँले आफ्नो ठाउँमा रहेर जति सक्नुहुन्छ 2-4 रुपियाँ सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँलाई सम्पर्क कसरी गर्ने सृजनाजी?
बहिनीको पनि नम्बर छ, बहिनीको नम्बर त मलाई कण्ठ थाहा छैन, मेरो नम्बर छ 9862433449 मेरो नम्बर हो। अनि नबिल ब्याङ्क पनि हो, एकाउन्ट नम्बर पनि छ, एकाउन्ट नम्बर चाहिँ अब कण्ठ थाहा छैन।
हामी लेखेर राखिदिन्छौँ। पक्कै पनि अहिले भन्नुभएको नम्बरमा तपाईँले सम्पर्क गरेर यथार्थ बुझ्न सक्नुहुन्छ भने तल कमेन्ट बक्समा म सहयोग गर्न चाहन्छु भनेर लेख्नुभयो भने हामी तपाईँलाई स्वयं सम्पर्क गर्नेछौँ। हुन्छ, जानकारी गराइदिनु भयो। यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको पनि चाँडै शीघ्र स्वास्थ्य लाभ होस् र बहिनी अमलको पनि चाँडै शीघ्र स्वास्थ्य लाभ होस्। यहाँहरू दुवैजनालाई जानकारीको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सम्पूर्णलाई। अनि यो हेरिराख्नुहुने दर्शकहरूलाई पनि धन्यवाद। अनि अघि पनि भने तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस् भनेर अनुरोध गर्दछु। फेरि पनि आशामा राखेको छु बहिनीको औषधि खानलाई। अनि मेरो पनि प्रेसरको औषधि खाइराख्नुपर्छ भनेको छ। अनि त्यसको लागि पनि 1-2 महिनामा पनि अलिकति काम गर्न नसक्ने अवस्थाले गर्दा आया स्रोत हाम्रो पहिल्यैदेखिकै हुनाले अब 1-2 वर्षको होइन, 9 वर्षदेखि अगाडिको धरानमा रिसिभ गरेर यो बहिनीले लिएको। काठमाडौँमा हामी दुईजना दिदीबहिनी हेरिरहेको। अनि अहिले चार चारवटा हस्पिटल उ गर्दा अहिले मानव अङ्ग भक्तपुर दुधपाटी भन्छ, भक्तपुरमा हाम्रो ट्रान्सफर सफल भएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्ते।